अनुरूप काम गर्न लागि परेको छ। अहिले केही पनि टिप्पणी गर्नु चाँडै हुन्छ। 2-3 महिनाको अवधि भनेको कुनै ठुलो अवधि होइन। त्यसैले धैर्यपूर्वक तपाईँहरूले अहिले धैर्यताका साथ साथ दिनुभयो भने अब आफूले होइन रिजल्टले बोलोस्, कामले बोलोस् भन्ने कुरामा म लागि परेको छु। त्यसैले संसदमा भएका अवरोध सदनबाट मैले बताइ नै सकेको छु। अन्य घटनाक्रमहरू यहाँहरूले हेर्दै आउनुभएको छ। त्यसकारणले यहाँहरूलाई म के निर्धक्क हुन फेरि पनि अनुरोध गर्न चाहन्छु भने कृपया धैर्यपूर्वक यहाँहरूले यी घटनाक्रमहरूलाई हेरिरहनुहोला। जुन मेन्डेटका साथ तपाईँले हामीलाई पठाउनु भएको छ, जे गर्नका लागि तपाईँले रासोपालाई सदनमा पठाउनु भएको त्यो रासोपाले बिर्सेको छैन। अब सिंहदरबारमा घन्टी छिरेपछि अलिअलि त बच्छ, घन्टी सिंहदरबार पनि छिर्ने, अलिअलि आवाज पनि नआउने त हुँदैन, घन्टी त बज्छ। त्यति मात्र अहिले भन्न चाहन्छु। त्यस कारणले यो छोटो समयमा अन्य कामहरू भएको हुनाले मैले आजलाई यतिमै टुङ्ग्याएँ यहाँहरूलाई। फेरि पनि यहाँहरू समक्ष भेटघाट गर्ने बाचा गर्दै अर्को राजनीतिक कार्यक्रममा आउँदा अन्य धेरै कुराहरूमा जानकारी लिँदै दिने काम गर्नेछु। यो उपस्थितिका लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु। हस्, नमस्कार।